सजिलो छैन।
दाइ, तपाईँले वार कहिले उ गर्नुभयो? तपाईँले एटेन्ड गर्नुभएको छ?
म गएँ, अपरेसनमा गएँ। तर यो कुराहरू चाहिँ त्यति धेरै चाहिँ खुलेर चाहिँ बोल्न मिल्दैन यो अपरेसन कुराहरू, होइन?
ओके।
अझै पनि मैले भन्दै गर्दा पनि जस म केही कोसोभोमा गएँ।
कुन चाहिँ वार दाइ तपाईँको? कोसोभो वार?
त्यतिखेर चाहिँ हामी गइसकेपछि त्यहाँ वार थियो, तर हामी गइसकेपछि पिसमा टर्न भयो।
ए।
वार भएन। अनि त्यस्तै सेरालियोनमा गएँ। सेरालियोनमा पनि त्यो सेरालियोन जुन छ नि, त्यसलाई चाहिँ विभिन्न ट्राइब, विभिन्न ग्रुपले चाहिँ अकुपाई गरेको थियो। त्यो अवस्थामा हामी
दुईवटा जानुभयो तपाईँ?
दुई ठाउँमा चाहिँ गएँ।
जब त्यो दुईवटा तपाईँ वारमा जानुभयो नि दाइ, तपाईँलाई सुरुमा वारमा जाँदाखेरि तपाईँलाई कस्तो लाग्यो? तपाईँलाई नजिकबाट तपाईँलाई चाहिँ अब चाहिँ ल म आज अब मेरो चाहिँ अब हुन्छ नि मृत्यु हुने अथवा चाहिँ म के हो, म आज चाहिँ म वार कि पार खालको तपाईँ त्यस्तो खालको तपाईँको त्यो वारमा हुँदाखेरि तपाईँको त्यस्तो भयो कि भएन दाइ तपाईँको? कस्तो कस्तो याद आयो तपाईँलाई?
भाइले भाइले सम्झाइदियो त्यो सिनारियो चाहिँ। त्यतिखेर एकपल्टको सिनारियो थियो त्यो चाहिँ। हामीलाई चाहिँ लास्ट त्यो जुन फोन छ नि, त्यो चाहिँ लास्ट थियो क्या। हामीले चाहिँ त्यो फोन चाहिँ अब हामीले बुझाउनु पर्ने थियो। त्यतिखेर चाहिँ मैले मेरो मिसेससँग मैले कुरा गर्ने अपर्च्युनिटी पाएको थिएँ।
कुरा गर्नुपर्ने थियो।
अनि त्यो सेयर गऱ्यो भने I think सबै मिनिङ ल्याउँछ होला त्यसले। त्यतिखेर चाहिँ मैले उसलाई भनेको थिएँ, म जाँदैछु मिसनमा।
हजुर।
मिसनमा गएर सबै मरिहाल्छ भन्ने पनि छैन, बचेर नै आएको छ, होइन? मिसनमा गएपछि सफल पनि हुन्छ, असफल पनि हुन्छ। तर पनि म सफल भयो भने म आइहाल्छु, लक्की भयो हामी, फेरि पनि हामी हुन्छौँ, होइन? सफल भएन भने पनि मेरो परिवारलाई लुक आफ्टर गर्नु, अनि म गए पनि सानो मन नगर्नु भनेर भन्दाखेरि चाहिँ त्यो मन त्यतिखेर टची त्यो खालको ऊ के त्यस्तो खालको चाहिँ त्यो स्थितिमा चाहिँ म थिएँ भनौँ न। गर्दाखेरि चाहिँ अझै म त्यो हिजो जस्तो लाग्छ त्यो, विशेष गरेर कोसोभोमा जाँदा चाहिँ त्यो कुरा त्यो चाहिँ त्यो खालको एक्सपिरियन्स चाहिँ मसित
तपाईँको कुरा सुनेर मलाई चसक्क पुरै बनायो दाइ।
हो, त्यो कुरा चाहिँ अब भाउजूले पनि सोध्न सक्छ, होइन? गर्दाखेरि त्यो उसले कस्तो फिल भयो होला।
फिल भयो होला।
त्यस्तो हो। गर्दाखेरि चाहिँ त्यो खालको टफ सिचुएसन चाहिँ हामीले चाहिँ उ गरे। तर मलाई चाहिँ के ढुक्क थियो भनेदेखि do or die. मेरो फोर फादर्स, मेरो सबै एन्सेस्टर सबैले चाहिँ त्यही नै गरे, त्यसैले हामी नाम कमायो। गर्दाखेरि चाहिँ मलाई चाहिँ कुनै डर थिएन। कति ठाउँमा चाहिँ हामी त्यही ड्युरेसनमा पेट्रोल जाने भन्छ, होइन, ठाउँ ठाउँमा चाहिँ हामी ए टु बी विभिन्न ठाउँमा जाने ठाउँमा त्यतिखेर पनि त्यो त मेरो सिपाहीहरूले जुन चाहिँ म मेरो अन्डरमा थियो उनीहरूलाई थाहा छ देव गुरुङ कस्तो भन्ने कुरा। त्यो खालको चाहिँ एउटा लिडरसिप चाहिँ मैले डेमोन्स्ट्रेट गरेको हो।
भनेपछि दाइ तपाईँको यो चाहिँ एकदमै गम्भीर लाग्यो मलाई चाहिँ, होइन? गम्भीर छ यो। अनि तपाईँले दाइ अब यत्रो, होइन, अब यत्रो वारदेखि लिएर अपरेसनहरू आफै गर्नुभएको छ, त्योबाट तपाईँले चाहिँ दाइ तपाईँले अहिलेको लाइफमा अहिलेको टाइममा तपाईँले के चाहिँ एउटा यस्तो बिग लेसन तपाईँले सिक्नुभयो दाइ?
अब यस्तो छ, यो तपाईँको मैले भन्नै पर्दाखेरिमा चाहिँ यो हाम्रो चाहिँ यो अहिले जनरली हेर्दाखेरि चाहिँ मान्छेहरू चाहिँ धेरै लोभी पापी, किन यो होडबाजी, कसैले सिद्धाउने, कसरी माथि जाने भन्ने खालको यो जुन किसिमको छ नि, यो हामीले बिगर पिक्चरमा हेऱ्यौँ, बिगर पिक्चर जस्तो अब अहिले इरान वार भयो, त्योभन्दा पहिला युक्रेनमै कति भयो, विभिन्न किसिमको वार, इराक भयो, जति वारहरू हामीले देख्यौँ नि, यो कुरामा चाहिँ मलाई के लाग्छ भनेदेखि लिभ देम एलोन के, सबैलाई आफ्नो किसिमले चाहिँ अगाडि बढाउन दिनुपर्छ, होइन? तर यहाँ त के भएको भनेदेखि चाहिँ कसरी तल पार्ने, कसरी आफू अगाडि जाने भन्ने खालको त्यो खालको एउटा सोचले अब उहाँहरू ब्रिलियन्ट लिडर्स, म उहाँलाई रेस्पेक्ट गर्छु, तर त्यो सोचमा चाहिँ चेन्ज ल्याउनुपर्छ। त्यो सोचमा चेन्ज ल्यायो भनेदेखि हामी चाहिँ संसार नै, हामी not only Nepali भनेको होइन मैले चाहिँ, संसार नै हामी पिस एन्ड हार्मोनीमा चाहिँ हामी बाँच्न सक्छौँ, ब्युटिफुल हुन्छ। भगवान् बुद्धको जुन प्रिन्सिपल छ बल्ल त्यतिखेर चाहिँ हो अब चाहिँ ठिक रहेछ भन्ने जस्तो लाग्छ मलाई लाग्छ। जुन उहाँले चाहिँ प्रिन्सिपलदेखि लिएर सबै कुराहरू सिकाउनु भएको छ हामीलाई, त्यो कुराहरू चाहिँ इम्प्लिमेन्ट हुन्छ जस्तो मलाई लाग्छ।
हजुर।
I think त्यस्तो नै हुनुपर्छ जस्तो लाग्छ मलाई संसार चाहिँ।
त्यही त अब यो जताततै तपाईँले अब भनौँ न अब वारहरू यताउता भइ नै रहेको हुन्छ, होइन? के होस् सब होल अलिकति तपाईँले भने जस्तै अब सबैमा त्यो खालको चाहिँ तपाईँको चाहिँ एउटा चेतना अनि त मान्छेको त्यो मनमा त्यो खालको भावना आयो त धेरै राम्रो दाइ। हेर्नुहोस् जुन कुरा हामीले चाहिँ कमै पाउँछौँ।
हो,
तर दाइ एउटा मैले चाहिँ धेरै तपाईँको चाहिँ यो एउटा चाहिँ मुभी पनि हेरेको थियो, जुन तपाईँसँग पनि एउटा चाहिँ यो सायद कनेक्ट हुनसक्छ, लाउरे भन्ने मुभी, नेपालीको लाउरे भन्ने मुभी चाहिँ मैले सानो हुँदाखेरि देखाएको मुभी हो, राम्रो लागेको थियो मलाई। अनि त्यो मुभीमा चाहिँ के छ दाइ भनेपछि उसको पनि ठ्याक्कै तपाईँको चाहिँ अब तपाईँको जस्तै कनेक्ट गर्नु खोजेँ मैले चाहिँ खास चाहिँ उहाँको पनि तपाईँको चाहिँ ट्रेनिङ गरेर हार्डवर्क गरेर सेलेक्ट भएर होइन, त्यसपछि बिहे गरेर होइन, त्यसपछि परिवार छोडेर जानुपर्ने हुन्छ होइन। अनि त्यो मुभीमा र दाइ तपाईँको मुभीमा दाइ एउटा कनेक्सन चाहिँ मैले चाहिँ के देखेँ भनेपछि लगभग उस्तै उस्तै देखेँ होइन। तपाईँले त्यो मुभी हेर्नु भएको छ नि दाइ?
मैले हेरेको छु, ब्रिफली हेरेको छु मैले।
हेर्नु भएको छ? र तपाईँले
त्यो हाम्रो गोरे गुरुङको त होइन?
हो।
हो, एक्ज्याक्टली।
तपाईँले त्यो मुभीमा तपाईँलाई त्यो क्यारेक्टरलाई तपाईँले त्यो ठाउँमा तपाईँले ओके यो त मेरो लागि बनाएको मुभी हो कि क्या हो भन्ने तपाईँलाई कस्तो भयो, तपाईँलाई त्यो फिल भएको छ दाइ त्यो?
होइन, मलाई फिल होइन, म त त्यो मुभीलाई मैले कन्टिन्यू गर्नुपर्छ जस्तो लाग्छ मलाई।
तपाईँलाई लाग्छ त्यो मलाई मेरो लागि बनाएको?
त्यसलाई मैले फेरि पनि त्यसलाई चाहिँ अझै राम्रो गरेर चाहिँ म पो त्यसको चाहिँ भनौँ न लिडिङ रोल खेल्नुपर्छ कि जस्तो मलाई त्यो चाहिँ फिल हुन्छ।
हो, किनभने चाहिँ मैले किन कनेक्ट गरेर भने चाहिँ मलाई तपाईँको जुन चाहिँ भावनात्मक एउटा छ नि, जुन चाहिँ भाउजूसँग कुरा गरेकोदेखि लिएर ठ्याक्क त्यो कनेक्सन छ कि दाइ। अनि तपाईँको त्यो आमासँग तपाईँले जुन चाहिँ भन्नुभएदेखि लिएर होइन, ठ्याक्क स्टोरी चाहिँ मैले चाहिँ कहाँ ठ्याक्क मलाई दिमाग कता कता लाउरे मुभीको सँग मलाई ठ्याक्क कनेक्ट भयो दाइ।
हो।